झापा नम्बर क्षेत्र 5बाट उहाँको जमानत जफ्त हुँदैछ।
जमानत जफत हुँदैछ।
जित्ने त कुरै छोडिदिनुहोस्।
उहाँको त किल्ला।
मिडियामा त नेपालको प्रधानमन्त्री बालेन शाह भनिसके, बधाई दिइसके। संसारभरिका मिडियाले वर्ल्डको youngest most brilliant educated prime minister of Nepal Balen Shah भन्छन्।
त्यो परिचय।
पुरानो अनुहारलाई रिप्लेस गरिदिने, नयाँ मान्छेहरूको नयाँ अनुहारको सरकार बनाउने, मुलुक बनाउन जान्ने मान्छे प्रधानमन्त्री हुनु पर्यो। संसद पुनर्स्थापना गराउन किन खोज्नु भएको भने चुनावमा उहाँहरूको हार निश्चित भयो।
राजनीतिक वर्तमान परिवेशको बारेमा र चुनावी सरगर्मी बढेसँगै यावत विषयमा र अहिले बजारमा ग्यास सर्टेज हुँदैछ, तेलको महँगी बढेको छ, कालो बजारी गर्नेहरू यति बेला सलबलाएका छन्। यावत विषयमा, राजनीति विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ प्रखर वक्ता डाक्टर र उहाँ हुनुहुन्छ राजनीतिक विश्लेषक रामप्रसाद उप्रेती। सर नमस्कार, च्यानल।
हस्, धन्यवाद।
हेर्नुहोस् त, संसद पुनर्स्थापना गराउने कुरालाई फेरि केपी शर्मा ओलीले कोट्याएका छन्, गरमाएको छ यो कुरा। फेरि चुनाव हार्ने हो कि भन्ने डरले एमाले अथवा शेरबहादुर पक्षले फेरि संसद पुनर्स्थापना गर्ने कुरातिर अगाडि बढिरहेका छन्। सर्वोच्च अदालतलाई चुनौती पनि दिएका छन् कि यदि चुनाव गराउने भए गराइहाल, होइन भने संसद पुनर्स्थापनाको किताबमा हामी छौँ, संसद पुनर्स्थापना गर, आदेश गर्न, फैसला गर्न किन ढिला गरेको भनेर यति बेला अदालतलाई प्रश्न उठाइरहेका छन्। केपी शर्मा ओलीले तपाईँ के भन्न चाहनुहुन्छ? साँच्चीकै डराएको हो त यो माहौल?
उहाँहरूले संसद पुनर्स्थापना गराउन किन खोज्नु भएको भने चुनावमा उहाँहरूको हार निश्चित भयो।
हार भयो, निश्चित भयो,
कन्फर्म भयो। जब कन्फर्म भयो अब नाना किसिमका कुराहरू आउन थालेका छन्। संसद बिउताउ भनेर यता अदालतलाई थर्काउने, संसद चाहियो चुनाव गर्नै परेन, आफू फेरि प्रधानमन्त्री हुन पाइहाल्यो, फेरि गोली चलाएर अलिअलि मान्छे टाउको भुटे भइहाल्यो। अनि एउटा त्यो, अर्को कुरो विशेष गरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको छ सार्वजनिक रूपबाट भने, मैले चुनाव हारेँ भने चुनावको परिणाम स्वीकार्दिनँ भन्नुभएको छ।
हो, त्यही भन्नुभयो, नस्वीकार्ने त्यो भने त
हो। भनेपछि कस्तो मान्छे हाम्रो मुलुकमा प्रधानमन्त्री हुनुभएको रहेछ। अर्को पनि उहाँले एउटा कुरा भन्नुभएको छ।
के कुरा?
मान्छे त मारिन्छन्, गोली त चल्छ, फेरि मान्छे त मारिन्छन्, गोली त चल्छ भन्नुभएको छ।
फेरि चल्छ अरे, अब फेरि चल्ने कुरा?
उहाँले फेरि पनि मान्छे मारिन सक्छन्, फेरि पनि गोली चल्न सक्छ भन्नुभयो। अर्को कुरो, साना स्कुलका भाइ बहिनीहरू ड्रेससहित स्कुलको झोला बोकेर गएका भाइ बहिनीहरूको ब्याग बाटामा छ, किताबभरि रगत छ, बाटाभरि गिदी छ। उहाँले हार्दिक समवेदनासम्म भनिदिनु भएन मुलुकको प्रधानमन्त्रीले, र बेलुका सोद्धा थाहा छैन मलाई भनिदिनु भयो। त्यसो भएको हुनाले झापा नम्बर क्षेत्र 5बाट उहाँको जमानत जफ्त हुँदैछ।
जमानत जफत हुँदैछ।
जित्ने त कुरै छोडिदिनुहोस्।
उहाँको त किल्ला नि त्यो त, किल्ला, लाल किल्ला।
उहाँलाई त्यो भ्रम परिरहेको छ। तर अहिले उहाँको सबै कुराहरू अब मूल्याङ्कन भयो। विगत 30-35 वर्षदेखि उहाँहरू दल विशेषको शासन सत्ता नेपाली जनताले भोगे हेरे होइन। त्यसकारण कुरा त सबै उठ्छन् यहाँ, गिरिबन्धु टी स्टेटका कुरा उठ्छन्, भुटानी नक्कली शरणार्थी प्रकरणका कुरा उठ्छन्, अरू 50वटा भ्रष्टाचार काण्डहरू उठ्छन्। सबैभन्दा खतरनाक तालले 23 गते मारिएका बालबच्चाका कुरा उठ्छन्। 76जना मान्छे मारिएका छन् इन टोटल, अरबौँ र खरबौँको क्षति भयो। किनभने 23 गते मारिदिएको हुनाले 24 गते घटेको हो। मुलुकको माथि सबैभन्दा माथि जो छ उसैलाई भन्ने हो। उहाँको अर्डर बिना, उहाँको सिग्नल बिना तलका कसैले गोली नै हान्दैनन्। अहिले मैले अर्डरै दिएको थिएन भन्दै हुनुहुन्छ, त्यो छानबिन आएको रिपोर्ट आएपछि अरू कुरा गरौँला। दमकबाट उहाँको जमानत पनि सकियो।
भनेपछि ज्वाइँलाई जिताएर पठाउँछ
झापावासीले, किनभने झापावासी बालेन्द्र शाह भनेको हाम्रो ज्वाइँ हो।
झापाको ज्वाइँ उहाँको ससुराल हो त्यो।
हो नि, हाम्रो ज्वाइँ, हामी ज्वाइँ साहब।
झापा
उर्लाबारी ती परतिर, ती ओरतिर परतिर हामी नजिक नजिकैका मान्छे हो। त्यसो भएको हुनाले अहिले झापामा हाम्रो ज्वाइँ साहबलाई हामी खाली हात पठाउँदैनौँ, जितेर विजयको मालासहित पठाउँछौँ, टिको लाएर पठाउँछौँ भन्नुभएको छ।
टिका लगाएर पठाइदिनुहुन्छ।
अर्को कुरो इन्ट्रेस्टिङ भनौँ, 3 वर्षको बच्चादेखि 93 वर्षको बुवा आमा समेत सबैले के भने भने योचोटि 35 वर्षसम्म भोट हालियो, केही पाइएन, योचोटि नयाँ मान्छे हामी हेर्छौँ।
भन्नुहोस्।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदा चक्क मक्क पारेको काठमाडौँ बनाएको हामीले देखेको छ। प्रधानमन्त्री मुलुकको भयो 5 वर्ष भने बहुमत सहितको यो मुलुकले काँचुली फेर्छ। यो पटकको मत घन्टीलाई घन्टी बजाउन थाले, देश घन्टीमय भयो।
तपाईँले भनेका, तपाईँले रुचाएका ती व्यक्तिलाई त फेरि केपी शर्मा ओलीले बतासे अन्डाबाट चल्ला निस्किँदैन भन्नुभयो त फेरि।
अब उहाँ यस्तो कुरा भन्न मलाई आउँछ होइन, मलाई अलिकति आइडिया भएको मान्छे हो। पानी जहाजहरू रेल सेल पनि सबै आइराखेका छन्। ग्यास, अब तपाईँले ग्यासको मूल्य बढ्यो भन्नुभयो नि, होइन होइन, तपाईँले त खोल्नु न, पिटिक्क पार्नु, आफै बल्छ ग्यास, केपीले हालिसक्नुभयो त।
पाउँदैन कहाँ मूल्य बढ्ने, पाउँदै पाउँदैन। ए हाम्रो भान्सामा
सबै नेपालीको भान्सामा नि अहिले कहाँ ग्यास बोक्नु, कहाँ पर्छ नेपालमा ग्यास? अहिले यसो पिटिक्क गरेर बलिहाल्छ नि। अब भाउ बढ्यो भन्ने कुरा भयो नि। चुनावको बेलातिर व्यापारीहरूले सर्टेज गराइदिन्छन् क्या सामान लुकाएर।
ए कृत्रिम अभाव हो सबै।
किनभने यो राष्ट्रको किन कृत्रिम अभाव हो, किनभने नि न नेपाल बन्द भएको छ, न हडताल भएको छ, न तोडफोड भएको छ, केही भएको छैन, नर्मल छ नि सबै कुरा। किन सर्टेज भयो त भन्दा चुनावको बेलामा सरकारको ध्यान चुनावपट्टि जान्छ, मौका यही हो सर्टेज गराइदिने, भाउ बढाएर बेच्ने, यो कमाइहाल्ने।
जान्छ। बतासे अन्डाबाट चल्ला ननिस्केको चाहिँ केपी ओलीको हो कि बालेनको हो, नबुझ्या कुरो के यो चाहिँ?
अब बच्चा नजन्मिएको कुरामा मलाई केही त्यस्तो भन्न मन लाग्दैन। कहिलेकाहीँ अब सन्तान नहुन पनि सक्छन्। उहाँले भन्नुभएको चाहिँ बतासे अन्डाबाट चल्ला निक्लिँदैन, बच्चा निस्किँदैन भन्नुभएको छ। झापामा 5मा 2टा उम्मेदवार हुनुहुन्छ। उहाँले भन्न खोज्नु भएको एउटा बतासे अन्डा हो, एउटा चाहिँ चल्ला पार्ने अन्डा भन्न खोज्नु भएको हो।
ए 5
उहाँले आफ्नो परिचय आफैले आफैलाई बतासे अन्डा भनेर नदिएको भए हुन्थ्यो।
आफ्नो परिचय दिनुभयो त्यसो भए उहाँले,
बतासे अन्डा भनेर दिनुभयो र मेरो आफ्नो त्यसबाट चल्ला निक्लिँदैन।
जोबाट चल्ला निस्किँदैन। तपाईँले फेरि व्यक्तिगत रूपमा जानुभयो डाक्टर साहब,
होइन होइन, व्यक्तिगत रूपमा गएकै होइन, उहाँले नै भन्नुभएको हो त। अन्डा दुई किसिमका हुन्छन्, एउटा बतासे अन्डा हुन्छ चल्ला नदिने, एउटा अन्डा हुन्छ चल्ला दिने।
नदिने।
अब बतासे अन्डा भनेर कसलाई भनेको त उहाँले?
बालेन शाहलाई इङ्गित गर्दै भन्नुभएको हो नि त, सबैले बुझाएको कुरो नि।
अनि बालेन शाहको त छोरी छन् त राम्री गुडिया जस्तै,
भनेपछि
खोइ कसलाई भन्नुभएको थाहा छैन। अब उहाँले त्यसो भनेर कतै आफ्नो परिचय दिनुभएको हो कि त्यसो नभनिदिएको भए हुन्थ्यो, आफैतिर फर्किन्छ, त्यस्तो चाहिँ नबोलिदिएको भए हुन्थ्यो।
अरूलाई प्रहार गरेको तिर आफूतिर फर्कियो है, व्यापक ठुटे।
फेरि अर्को कुरो, बच्चा बच्ची भए भएनन् भन्ने कुरा सेन्टिमेन्टल कुरा हो, इमोसनल कुरा हो, मान्छेको भावनाको कुरा हो। त्यसकारण यस्तो कुरामा बोल्नु हुँदैन।
तर उहाँले भनेको कुरा चाहिँ फेरि अलिकति उहाँले त भित्तामा पुगेर दिनुभयो नि त, त्यो पनि नराम्रो भयो नि त होइन,
भित्तामा त पुग्ने गरी दिनुभयो, आफैलाई दिनुभयो नि त।
आफूतिर आयो त्यो होइन।
त्यसो भए त अरू जनताले के भन्न थाले, त्यही झापा 5काले भने ओहो बतासे त उहाँ आफै हो भन्छन् त। सामाजिक सञ्जालमा मैले सुनेको,
भनेपछि उहाँले त्यो कुरा निकालेपछि उहाँलाई त्यो तिर लागिहाल्यो।
आफैतिर आयो। त्यस्तो शब्दहरू किन निकाल्नु पर्यो? अन्डा यस्ता किसिमका हुन्छन् भने अन्डाको पाठ अहिले सुन्नु छैन।
अन्डाको परिकार चाहिँदैन।
अहिले अन्डाको परिकार, कुखुराको परिकार हामीलाई सुन्नु छैन। मुलुक कसरी बनाउने हो, बाहिर गएका हाम्रा 80-90 लाख युवा भाइ बहिनीहरूलाई मुलुकमा कसरी बोलाउने हो, मुलुकमा रोजगारी कसरी सिर्जना गर्ने हो, कल कारखाना कसरी खोल्ने हो, नेपालको विकास कसरी गर्ने हो, यस्ता यस्ता कुरा पो सुन्न मन छ त। कहाँ अन्डा र बतासे र यो त्यो र त्यो भन्नु।
ठुटे सिंह भएका सिंहौरी खेल्न पुगेका छन् भन्नुहुन्छ फेरि बालेन शाहलाई इङ्गित गर्दै।
ओ अब ठुटे सिंह अहिले देख्नुभयो नि, जब चुनावमा त्यो ठुटे सिंहबाट धुलो चटाइ हुन्छ नि,
ए धुलो चटाई, ओहो कसको हुन्छ धुलो चटाई?
कमसेकम उहाँको ठुटे भए पनि सिंह त छ नि।
बालेन शाहको।
निवर्तमान प्रधानमन्त्रीले ठुटे सिंह भएको भन्नुभयो होइन, कमसेकम ठुटे सिंह त देख्नु भएछ।
देख्नु भएछ,
त्यो ठुटे सिंहले नि तपाईँलाई तिन चित खेलाइदिन्छ बाटोमा, पछार्छ इलेक्सनमा।
पछार्छ।
त्यसो भएको हुनाले उहाँले हार स्वीकार गर्नुभयो एक किसिमले,
ए हार स्वीकार गरेको हो यो अभिव्यक्तिले।
हार स्वीकार गरेर त संसदलाई अहिले प्रेसर दिँदै हुनुहुन्छ, बिउताइदिया हो नबिउताइदिया हो, संसद पुनर्बहाली गरिदिया हो भन्नुहुन्छ। अब चुनावको मुख अब 20-25 एक महिना बाँकी छ, 25-30 दिन बाँकी छ, अब यतिखेर आएर संसद पुनर्बहाली हुन्छ? निर्वाचन मतपत्र छापिसक्यो, निर्वाचन आयोगले देश चुनावमय भइसक्यो।
मतपत्र छापिसक्यो त्यो हेर्नु त।
अर्को कुरो, जो प्रधानमन्त्री हुँदैछन्, मुलुकले काँचुली फेर्दैछ, नयाँ प्रधानमन्त्री, यङ प्रधानमन्त्री, पढे लेखेको प्रधानमन्त्री मुलुकले पाउँदैछ, उसको पाइलो पाथिभरा देवीमा घन्टी बजाएर सुदूरपश्चिमसम्म पुग्दा लाखौँ करोडौँ मान्छे घरबाट निक्लिएर जय बालेन भने घन्टीमय बनायो, सकियो मुलुक, लग्यो घन्टीले, अब के गर्नुहुन्छ?
हेर्नु, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई कानमा तेल हालेर नबस्नुहोस्, संसद पुनर्स्थापना गर्ने हामी किताबमा छौँ भनेर छिटोभन्दा छिटो फैसला गरिदिनुहोस् भन्नुभएको छ।
हजुर हजुर, यसो छ।
किन बोल्नुभएको होला यस्तो भनेर आलोचना भइरहेको छ क्या अहिले।
होइन होइन होइन, उहाँहरू देउपा उहाँहरू को को मिलेर सरकार बनाइराखेकै थियो त, चलाए भइहाल्थ्यो नि जानेको भए। संसद डिजल्भ गर्नु पर्यो किन, कसको कारणबाट भन्दा अहिलेको सरकार बन्यो कसको कारणबाट भन्दा उहाँकै कारणबाट। ती बच्चा बच्ची मारिदिए, मारिदिइसकेपछि भोलिपल्ट देशमा थामिन सक्नुको आन्दोलन भयो। अनि जिन्जीको सरकार हो अहिलेको,
जेएनजीको सरकार
नेपाली जनताकै सरकार हो होइन। किनभने जिन्जीको माग पुरा भएन भने खतरा छ, उनीहरू छोड्छन्।
खतरा छ देशमा,
कस्तो कुरा गर्नुभएको, त्यत्रो 76जना मान्छे मरेका छन्, अरबौँको सम्पत्ति नोक्सान भएको छ। त्यो दिन के गर्दा हुन्थ्यो भनेर मलाई सोध्नु न।
के गर्दा हुन्थ्यो?
त्यही स्कुले भाइ बहिनीहरू थिए, त्यही माइती घरमै गएर तिमीहरूको के माग हो, के के छ ल भन त, म हामी सबै पुरा गरिदिन्छौँ, ल ल्याऊ तिमीहरूकोमा माग केही पनि छैन, सोसियल सञ्जाल चलाउन देऊ, भ्रष्टाचारी नगरिदेऊ, त्यति हो, त्यति भनिदिनु नि गर।
सुशासन कायम गरिदेऊ। अनि देउबा पक्षको काङ्ग्रेस र एमाले यति बेला चुनाव नचाहिरहेको भनेर अभिव्यक्तिबाट बुझ्न सकिन्छ क्या।
सकिन्छ।
चुनाव भाड्न खोजिरहेका यी तत्त्वहरू पनि विश्लेषण पनि सुरु भएको छ क्या।
हजुर
अनि 79,727 जना नेपाली सेना सुशीला कार्कीले देशभरि परिचालन गर्दै हुनुहुन्छ।
हजुर हजुर
यो स्थितिमा के एमालेको र काङ्ग्रेसको केही लाग्ला?
हजुर,
चुनाव भाड्ने षड्यन्त्र के पोसिबल होला?
उहाँहरूको दाल गल्दैन। किनभने अहिलेको प्रधानमन्त्री भनेको पूर्व प्रधान न्यायाधीश पनि हो, यो मुलुक राम्रो बुझेको र काङ्ग्रेस कम्युनिस्टका सबैका खुट्टी नापेको, देशको वर्तमान अवस्थाको बारेमा एक एक रिपोर्ट छ उहाँसँग।
भनेपछि उहाँले चुनाव गराउनुहुन्छ।
सेना परिचालन गरेर भए पनि, सुट एट the side गराएर भए पनि,
सुट एट the side नियम हुन्छ है सेना।
बुथ कब्जा गर्न गए, धाँधली गर्न गए भने सुट एट the side त्यो अर्डर दिन सक्नुहुन्छ उहाँले। खतरा छ, खबरदार, चुनाव होस्, दुधको दुध पानीको पानी होस्।
भनेपछि
अहिलेको जेनेरेसन, अहिलेको युवाहरूले, नेपालभरिका र विश्वभरिका छरिएका युवाहरूको एउटै माग छ, पुरानो अनुहारलाई रिप्लेस गरिदिने, नयाँ मान्छेहरूको नयाँ अनुहारको सरकार बनाउने, मुलुक बनाउन जान्ने मान्छे प्रधानमन्त्री हुनु पर्यो, पढे लेखेको मान्छे प्रधानमन्त्री हुनु पर्यो, मन्त्री हुनेहरू पनि पढे लेखेको र सम्बन्धित विधाको विज्ञ हुनु पर्यो। त्यस्तो माग छ। उनीहरूले अस्ति बालेन शाहजीको चाहिँ देश भ्रमणमै देखियो त मुलुक उल्टेको, हामीले मात्रै होइन संसारले देख्यो। अनि संसारभरिका मिडियाले नेपालको youngest prime minister Balen Shah भन्छ अहिले। म
समाचार आइसक्यो अन्तर्राष्ट्रिय मिडियामा,
अन्तर्राष्ट्रिय मिडियामा इङ्ग्लिसमा भन्नुहुन्छ कि तपाईँको कुन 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 दसौँ थरीका इन्डियामा त नेपालको प्रधानमन्त्री बालेन शाह भनिसके, बधाई दिइसके।
हिन्दीमा त आएको आइछ, हिन्दीमा।
संसारभरिका मिडियाले वर्ल्डको यङ्गेस्ट Most brilliant educated prime minister of Nepal Balen Shah भन्छन्।
त्यो परिचय गइसक्यो है।
गइसक्यो
एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूले यदि हारको नजिक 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 पुगे भने, उम्मेद्वारले गुन्डाहरू या कार्यकर्ताहरू परिचालन गर्यो भने सेनाले मारिदिन्छ,
होइन नि, उहाँहरूले त्यो धृष्टता गर्न सक्नुहुन्न। अहिले सुशीला कार्की म्याडम जिन्जीको सर जिन्जी नै छन् नि,
सक्नुहुन्न। ए चुनाव सफल पार्न जेनजी नै छन्।
अब उनीहरूकै माग अनुसार बनिएको सरकार हो, उनीहरूकै माग अनुसार उठेका क्या उम्मेदवार हुन्, अनि उसलाई जिताउनको लागि जिन्जी लाग्छन्। जिन्जीलाई नचलाएको राम्रो। अर्को कुरो, प्रधानमन्त्रीले मैले सुनेको छु, बुथ कब्जा गर्न आए र डढेलो लाउन आए, अन्यथा गर्न आए, राष्ट्रको सम्पत्ति नष्ट पार्न आए भने सुट एट the site भन्ने अर्डर, सिधै सिधै गोली।
के कुरा? सिधै अर्डर आइसक्यो। करिब करिब 80,000 सेना परिचालन भइसक्नु भयो।
अनि अरू पनि छन् नि फेरि, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, विशेष प्रहरी छ, निर्वाचन प्रहरी, कति कति चाहनुभयो भने 5 लाखहरू उहाँले थप्न सक्नुहुन्छ।
निर्वाचन प्रहरी बाँकी नै छ। भनेपछि चुनावमा यो देश गयो गयो, कसैले भाड्न सक्दैन।
चुनावमय भयो, भाँड्न पनि सक्दैनन्, बालेन शाहलाई हराउन पनि सक्दैन।
चुनावमा एमाले र केपी शर्मा ओलीको पराजय भयो भने नि देशमा अनिष्ट हुन्छ अरे, युक्रेन बन्छ अरे, केपी ओलीले भन्नुभयो।
कसले भनेको? ए उहाँलाई भन्न दिनु न, उहाँका सबै कुरा जति जे जे भन्न मन छ भन्न दिनु क्या। त्यो बिचरा हारेको मान्छेलाई हारेको मनस्थितिमा किन अरू टर्चर दिनु? स्वास्थ्य लाभको कामना तपाईँ अभिभावक भएर बसिदिएको भए हुन्थ्यो। दमक 5 का मान्छे वाक्क भइसकेको थिए, त्यो कुरो बुझ्नु भएन। मैले बनाएको बाटो भनेर त्यही बाटो बनाउनु भयो। अर्को कुरो, तपाईँले गुइठा भनेर तराईका केही जिल्लाहरूलाई हेप्नुभयो, त्यही गुइठा बनाउन आउने त होला नि भन्नुभयो। तपाईँकै घरको छेउमा गुइठा बनाउँछन्, तपाईँले त आफ्नो गाउँै देखाएर हिँड्छ।
त्यही गुइठा उपहार दिनुभयो त, हेर्नु त बालेनको पत्नीलाई
त्यो गुइठा फेरि त्यहीँ बनेको गुइठा,
त्यही भनेको गुइठा। यो भनेको त केपी ओलीलाई झापड होला पक्कै पनि।
त्योभन्दा ठुलो झापट र इन्सल्ट के छ? उहाँकै घरका करेसामा गुइठा बन्छन्, अहिले पनि गुइठा बाल्छन्।
घरको करेसामा
हाम्रो घरमा, हाम्रो गाउँमा झापा जिल्लाभरि गुइठा बालिन्छ। त्यो उहाँले देखेकै रहन्छ, उहाँले जिल्लै घुम्नु भएको रहन्छ।
भन्नु।
चुनाव जितो यहाँ बसो, उहाँ त झापावासी पनि हो कि होइन भन्न मन लाग्छ मलाई।
ए झापावासी पो हो कि होइन भन्ने प्रश्न फेरि।
झापावासी भन्ने उहाँलाई अधिकार कसरी हुँदैन भने नि, उहाँको जन्मस्थल कहाँको भन्दा तेह्रथुमको, बाल्यकाल तेह्रथुममा बितेको, झापामा अलिक वर्ष बसेर पढ्नु मात्रै भएको हो।
तेह्रथुम।
त्यसपछि उहाँको सबै जीवन काठमाडौँमा बित्या छ, उहाँ काठमाडौँवासी हो।
बालेन शाह हिँडेको त्यो सडक, तिमी हिँडेको त्यो सडक पनि एमाले बनाइदिएको हो भन्नुहुन्छ त एमालेको नेताहरू।
उहाँले त सबै यो आकाश घाम उहाँले बनाएको, जुन उहाँले बनाएको, युनिभर्स उहाँले बनाएको, समुद्रहरू उहाँले बनाएको, खोला नाला उहाँले बनाएको, हिमाल एभरेस्ट उहाँले बनाएको, सबै उहाँले बनाएको त हो नि।
घाम जुन पनि एमाले बनाएको सबै त्यो यो त प्रकृतिले बनाएको हो नि।
सबै सबै होइन होइन, केपीले बनाउनु भएको नि।
भनेपछि बाटो बनाउनु भएको भन्नुहुन्छ उहाँले।
यो यता बाटो बनाए भन्नुभयो, कमिसनका लागि टावर बनाएको चाहिँ हो। उहाँले आफूले आफ्नो त्यहाँका कार्यकर्ताको कमिसनको लागि र देशभरि टावर मात्रै बनिए कमिसनको लागि खबरदार, तिर्नुपर्छ तिमीहरूले पैसा। त्यो टावर बनाउने ठाउँमा स्कुल हस्पिटलहरू बनाउनु पर्थ्यो, रोजगारी दिने खालका इन्डस्ट्रिजहरू खोल्नु पर्थ्यो। देशलाई, नेपाल आफैमा टावर हो, किन टावरमा खर्च गरेको? देशभरि टावर बनाउने कल्चर ल्याएर हाम्रो पैसा सकेको छ। खबरदार, त्यो कति कमिसन खायो त्यो टावर?
टावर बनाउनु पाइँदैन त्यसो भए।
त्यो टावरमा अहिलेसम्म चरो मुसो कोही गएको छैन, किन बनाएको? त्यहाँ टावर आउँछ त
भने कामदारले काम पाए नि त, त्यहाँ ज्यामीले काम पाए रे,
त्यसै पैसा बाँडिदिए अब भइहाल्थ्यो नि। अब अहिले त अहिले आएर त्यसको मेन्टेनेन्स गर्न सकिँदैन, त्यहाँ कोही गएको छैन, अहिले घाँस उम्रेको छ।
घाँस उम्रेको छ अहिले त।
भनेपछि पैसाको दुरुपयोग गर्न पाइन्छ प्रधानमन्त्री भए भनेर। अर्को कुरो, अरू जिल्लाका सांसदहरूलाई बजेट रोकेर सबै पैसा यस्तै टावर बनाउन र कमिसन खान आफ्नो क्षेत्रमा खनाउनु भएको छ उहाँ प्रधानमन्त्री भएको बेलामा आफ्नोतिर।
सबै बजेट आफ्नोतिर, आफ्नो चुनावी क्षेत्रतिर आउनुको लागि।
अनि टावर बनाउनको लागि र यो मार्नको लागि। अब यो कुरा बुझिसके क्या नेपाली जनताले, त्यसकारण वाक्क दिक्क भएर वर्ल्डको सबैभन्दा बेस्ट क्यान्डिडेट झापा 5ले पाए।
झापा 5मा त अस्तित्वको लडाइँ पो छ डाक्टर साहब। यति बेला छ नि केपी ओलीले हार्नुभयो भने नि त्यही बाटो हुँदै बनारसतिर, फेरि बालेनलाई हार्नुभयो भने त्यही बाटो हुँदै बनारसतिर गयो हुन्छ पो भन्छन् त विश्लेषकहरू त।
हजुर हजुर, केपीले हार्यो भने भन्ने कुरै नल्याउनु न, हारिसक्नुभयो चुनाव।
कसरी किन
उहाँको सबै अभिव्यक्तिले त्यही प्रमाणित गर्छ। ए अहिलेको सरकारै असंवैधानिक, यो सरकार नै मान्दिनँ भन्नुहुन्छ, कहिले कहिले म परिणामै मान्दिनँ भन्नुहुन्छ, कहिले हारे भने म स्वीकार्दिनँ भन्नुहुन्छ, अनिष्ट हुन्छ भन्नुहुन्छ।
हो, अनिष्ट हुन्छ भन्नुहुन्छ भने।
भनेपछि त्यो हारको मानसिकता हो। एमाले देशभरिबाट एउटा पनि सिट जित्दैन, कुनै पनि ठाउँबाट।
एउटा पनि सिट जित्दैन एमाले।
काङ्ग्रेसको त्यही गति छ, माओवादीको त सकिने गयो, माओवादी पार्टी नै छैन अब सकिने कुरो।
माओवादी सक्यो, नेकपा भयो नि त।
नेकपा अब हो भनेपछि त्यो 17,000 माओवादीका नाममा किन मराइयो? 17,000 होइन, 22, 25, 30,000 कति मर्या छन्, लाखौँ घाइते भएको छ किन? आखिरी त्यो पार्टी नै छोड्नु थियो भने, अर्कै पार्टी बनाउनु थियो भने माओवादीको नाममा मारिए किन त्यसरी मान्छे, लुटिए ब्याङ्क त्यसरी किन मान्छे? सब कुराको हिसाब नेपाली जनताले अहिलेको चुनावमा लिन्छन्, मतबाट, भोटबाट।
चुनाव हार्नुभयो भने के हुन्छ कि केपी शर्मा ओलीले
उहाँले चुनाव हारिसक्नुभयो, यो फोरकास्ट भइसक्यो। म त्यहीँको मान्छे, मलाई सबै थाहा छ।
ए माहौल बनिसक्यो, तपाईँलाई फोन आइसक्यो।
ल कस्तो कुरा गर्नुहुन्छ, झापाको हरेक घर चिन्छु हौ म, मलाई त पुरै कनेक्सन छ मेरो, भनिसकेँ त, मेरो घरै त्यहीँ छ त।
तपाईँ झापा तपाईँको के सम्बन्ध खास? ए घरै तपाईँको त्यही, अनि यहाँ चाहिँ
कस्तो कुरा। ओइ प्रधानमन्त्री केपी ओलीसँगै एउटै गाउँतिर जन्मेको, आठवाईमा एउटै गाउँमा हुर्केको, एउटै स्कुलमा पढेको, मेरो घर उहाँलाई थाहा छ, उहाँको मैले देखाएको छु, सबै कुरो थाहा छ। योचोटि चुनावमा नउठेको भएर अर्कोलाई उठाइदिएको भए राम्रो हुन्थ्यो। पहिला त उहाँले के गर्नुभयो भने त्यो पार्टी बनाउने मुख्य मुख्य मान्छेलाई चाहिँ निकाल्नुभयो। माधव नेपाल छैनन्, जलनाथ खनाल छैनन्, सुरेन्द्र पाण्डे छैनन्, खास खास मान्छे जसले पार्टी निर्माण गरे उहाँ जेलमा बसेको बेलामा सबैलाई निकाल्नुभयो होइन। यता काङ्ग्रेसले पनि आफै सभापति हुने बाँचिन्जेल हुने भनेर देउपाले नि पार्टी फुटाएको।
देउपाले पनि फुटाएको, देउपाले त बहिर्गमन गरेको भन्छ नि त मान्छेले फेरि।
अनि उहाँले सभापति चाहिँ गगन थापालाई बनाइदिएको भए बाँचिरहन्थ्यो नि त पार्टी, किन नबनाएको? सधैँभरि आफै हुने, कतिचोटि हुने, कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि पार्टीको सभापति अध्यक्ष हुने, एउटैले मात्रै खाइराख्ने, नयाँ जेनेरेसनलाई दिनु पर्दैन। त्यसकारण काङ्ग्रेस उहाँले सक्नुभयो, एमाले उहाँले सक्नुभयो। किनभने मलाई भन्थे क्या मान्छेले, एमालेको श्राद्ध चाहिँ केपी ओलीले गर्नुहुन्छ, आफ्नै आप श्राद्ध गर्नुहुन्छ,
ए एमालेको श्राद्ध गर्नुहुन्छ केपीले?
गर्नुहुन्छ जनताले भन्थे। नभन्दै ती दिन अब अलिक दिन पख्नु, ती सकियो, सकियो, सिङ्गो पार्टीको सकियो
एमालेको श्राद्ध हुँदैछ पार्टीको, सिङ्गो पार्टीको। तर पार्टीमा त सबै मान्छे खराब छैनन् नि
होइन। त्यो पार्टीभित्र असल इमान्दार मान्छे छन्, कार्यकर्ता पनि राम्रा कार्यकर्ता छन्, मतदाताले पनि विश्वास गरेको, माया गरेको हो।
छन्।
तर अब चाहिँ के भयो भने हामीले 30-35 वर्षसम्म हेऱ्यौँ, अब नयाँ मान्छेलाई चान्स दिन्छौँ, नेपाल बनेको हेर्न मन छ भनिसके।
दोस्रो पटक झापातिर लागे बालेन शाह र त्यो बालेन शाहको त्यो क्रेज देखेर ओली तर्सिए भन्छन् त।
हजुर हजुर, बालेन शाह त बालेन शाहको क्रेज त देशैभरि संसारैभरि छ, अरू मुलुकले पनि एप्रिसिएट गरिसके। उहाँको श्रीमती मात्रै जाँदा पनि झापा जिल्लाभरि रौनक फैलियो ल। सब चेलीबेटीहरू हाम्रा सबै दाजुभाइहरू नाचेर गाएर, यो एउटा के पश्चिमको भाषाको एउटा राम्रो गीत छ कि एउटा के भन्ने,
कर्णाली अब दूर नै, झिकै झिकै माया तिमीलाई,
झिकै झिकै माया तिमीलाई, झिकै झिकै, त्यो गीत छ क्या, त्यो त म सुनिरहन्छु, गीतै बन्यो एउटा क्याप्सन।
झिकै झिकै। त्यो गीतै बन्यो है, त्यो स्ट्याटस गीत बन्यो है, क्याप्सन।
फेरि सुदूरपश्चिम स्वाट्टै यो गीत त अहिले विश्वभरि करोडौँमा हेरिसके।
कर्णाली अब दूर नै झिकै झिकै माया गीत गाउनुहोस् तपाईँ, गीत गाउनुहोस् त कृपया।
कर्णाली अब दूर नै झिकै झिकै के भन्ने एकदमै छ क्या त्यहाँ। अलिक मलाई भाषा अलि नआएर हो, तर त्यो गीत म दिनमा 10 चोटि सुन्छु।
ल 10 चोटि।
किनभने मलाई मेरो कर्णाली बनिएको देख्न मन छ। किनभने कर्णाली भनेको भूस्वर्ग हो, रारा त्यहीँ छ, सबै दृश्य त्यहीँ छ, जडीबुटी त्यहीँ छन्। सुदूरपश्चिम एकदम सुन्दर छ। अहिलेसम्म यी दल विशेषले पछाडि पारेका थिए, बालेन शाह आएर पाइलो टेक्ने बित्तिकै के अरे गीतको बोल भन्नु त,
कर्णाली अब दूर नै झिकै झिकै माया तिमीलाई।
कर्णाली अब दूर नाइ झिकै झिकै माया तिमीलाई भनेर त्यति गरिदिएको थियो। विश्वभरि अहिले नेपालको सुदूरपश्चिम पश्चिमको कुरा आइसक्यो, बनाइसक्यो।
एआईले गीत बनाइदिइसक्यो।
अब भनेपछि त्यो मान्छे प्रधानमन्त्री भयो, पूर्ण बहुमतको सरकार सहित र 5 वर्ष काम गर्न पायो भने नेपाल कस्तो बन्ला त्यही देख्न मन छ।
अब हेर्नुहोस् न, कर्णालीका सुइना अब हाम्मा सुइना।
हो, कर्णालीका सुइना अब हाम्मा सुइना, अम्मामा जहाँ गयो आइहाल्ने क्या, ब्रिलियन्ट मान्छेको पारै बेग्लै।
हेर्नु त उहाँलाई त यो सुदूरपश्चिमको भाषा नै आउँदो रहेछ है।
उहाँलाई उहाँ इन्टेलिजेन्ट मान्छे हो नि त, he is very intelligent. अब त्यो कुरा सबै उताको मन जितिहाल्नु भयो, पूर्वको मन जितिहाल्नु भयो, विश्वभरि रहेका सबै नेपालीको मन जितिहाल्नु भयो एकातिर, अर्कातिर बतासे अन्डा, अर्को चल्ला पार्ने अन्डा, त्यस्तै त्यस्तै कुरा आउन लागे, बतासे अन्डाका कुरा आउन लागे। भनेपछि तुलनात्मक हिसाबमा विचार गर्नु न तपाईँले।
झापा गएको 14 दिन मात्रै बितेको छ, सर्लक्कै देश बालेनमा उत्रिएको छ त बालेनमय भएको छ भन्छन् नि।
हजुर,
हेर्नु त।
झापा 5 चिनिएको थिएन, दमकको नाम चिनिएको थिएन, त्यही ठाउँबाट त्यतिकाचोटि प्रधानमन्त्री भयो, कहाँ हो झापा दमक समक यी केही अत्तो पत्तो थिएन। अहिले देशभरिका मान्छेले पनि झापा 5लाई चिने, विश्वभरि रहेका नेपालीहरूले पनि चिने र विश्वभरिका राष्ट्रहरूले पनि चिने, छरछिमेकी मुलुकहरूले पनि चिने।
पहिचान बन्यो है त्यहाँको, त्यहाँको त परिचय भयो होइन, चिनारी भयो,
हजुर, त्यो त ठुलो बालेन गएपछि त झापा 5 मात्रै होइन, झापा मात्रै होइन, नेपाली अब अर्कै अहिले ट्रम्पको इलेक्सनमा यति इन्ट्रेस्ट थिएन मान्छेलाई, अहिले वर्ल्डले हेरेको छ।
बहुत इन्ट्रेस्टिङ छ है। यो त अस्तित्वको लडाइँ भयो नि त होइन।
अस्तित्व, उहाँहरूको अस्तित्वको, बालेनको त के अस्तित्वको लडाइँ हुनु र, उहाँ त यङ हुनुहुन्छ, उहाँको स्कोप छँदैछ। केपी शर्मा ओलीज्यूले चाहिँ रेस्ट गरेको भए हुन्थ्यो क्या मलाई चाहिँ, किनभने म डक्टर हो, अब दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको छ, अब प्रधानमन्त्री भइहाल्नुभयो, पार्टीको अध्यक्ष पनि भइहाल्नुभयो, उहाँले अध्यक्ष पनि छोडिदिएर यता यो यतापट्टि उम्मेदवारी पनि छोडिदिएर अरू कसैलाई दमकबाट चान्स दिएर आफू अभिभावक भएर आनन्दसँग घरमा रेस्ट गर्नु, आफ्ना अनुभवहरू नयाँ पुस्तालाई सिकाइदिनु, त्यस्तो बुद्धि आउनुपर्ने। फेरि पनि पार्टीको अध्यक्ष चाहियो, फेरि पनि दमकबाट चुनाव जितेर चाहिएको चाहिँ प्रधानमन्त्री हो भनेपछि त सक्यो कि अब दिँदैन दिँदैन।
हेर्नुहोस् त, यो प्राइभेट जेट चढेर बेलायती राजनीतिक कर्मी नेता विमानस्थलमा, पोखरा विमानस्थलमा, अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभयो।
हजुर हजुर, आएका छन्। हजुर,
यसले के सङ्केत गर्छ? खासमा अरूले हस्तक्षेप गर्न खोजेको अथवा अदृश्य शक्तिबाट देश चलिरहेछ भन्ने हो?
होइन, यहाँ धेरै किसिमका अर्थहरू आएका छन्। सबैभन्दा धनी खर्बपति मान्छे रहेछन् आफ्ना जेठ सेठ यस्ता भएका, अनि ती प्राय चुनावका बेलामा हिँड्छन् अरे, अब कसलाई जिताउनु पर्ने हो के हो भन्ने उनको हुन्छ अरे, मैले त सुनेको मात्रै हो, त्यसको बारेमा एक्ज्याक्टली किन आएका हुन् म भन्न सक्दिनँ।
किन आयो नेपालमा? ए
पोखरा राम्रो छ भनेर घुम्न मात्रै पर्यटकको रूपमा आएका पनि हुन सक्छन्, हामीले धेरै शङ्का पनि नगरौँ।
त्यसलाई कूटनीतिक सम्बन्धको हिसाबले हेर्ने हो भने
कुटनीतिक हिसाबले हेर्ने हो भने चाहिँ सरकारले थाहा पाउनु पर्थ्यो, परराष्ट्र मन्त्रीले थाहा पाउनु पर्थ्यो, जेटै आउँदैछ भन्ने कुरा भइसकेपछि हाम्रो एयरलाइन्सले क्लियरेन्स हाम्रो त्यहाँ त्यतिकै त आउन पाइँदैन नि त, त्यो सबै कुरा थाहा हुनु पर्थ्यो। भित्रभित्र थाहा दिएरै आएका होलान्, हामीलाई थाहा नहोला, थाहै नदिकन आएका चाहिँ होइनन्, सरकारलाई जानकारी नदिकन त आउन सकिँदैन, पाइँदैन।
भनेपछि अनि अघि अघि सक्कली बालेन, पछि पछि नक्कली बालेन, यो के ताण्डव हो सुदूरपश्चिममा?
जेट लिएर चाहिँ
हेर्नुहोस् त, यो उस्तै चस्मा लगाएर।
होइन। अब अहिले नि बालेन जस्तो हुन 1 लाख युवालाई मन छ, कालो टोपी लाउन मन छ, दारी पाल्न मन छ, कपाल पाल्न मन छ, टक्क चस्मा लाउन मन छ, कालो ज्याकेट लाउन मन छ, कालो प्यान्ट लाउन मन छ।
ए मन छ है
अहिले त सबै युवाहरूलाई, म हिजो कता कता गएको थिएँ, बालेन जस्तै 50 जना मान्छे देखेँ बालेनको क्रेजले गर्दाखेरि।
बालेन जस्तै, ए उस्तै लुक्स, उस्तै चस्मा, उस्तै उस्तै कोट, उस्तै दारी।
त्यो एकदम धेरै मान्छे मन पर्यो भने त्यस्तो हुन्छ,
ए भनेपछि कपी गर्ने मतलब क्रेजको कारणले गर्दा भन्नु, भाइरल हुनको लागि त हुन त होइन, त्यो पनि भाइरल चाहेका हो नि जनताले।
क्रेजको कारणले त्यस्तो हुन्छ। होइन, अब होइन, उनीहरूले रहर लाग्छ नि त, बालेन जस्तो देखिन मन लाग्छ क्या, किनभने विश्वले मन पराइदियो, नेपालले मन पराइदियो, जता गयो बालेन भन्छन्।
ए रहर हो त्यो।
बालेनको लागि त अब यहाँ त कति निक्लिए निक्लिए मान्छे, अनि त्यो देखेपछि त्यस्तो हुन आफूलाई पनि त रहर लाग्छ नि।
अनि प्रचण्डलाई छ नि यो देश अब 10 वर्ष जिम्मा दिनु पर्यो अरे क्या, किनभने नि दक्षिण एसियाकै अग्रणी मुलुक बनाउने नेपाललाई
हजुर, होइन होइन, उहाँको होइन, उहाँले त बनाइहाल्नुहुन्छ। 52 सालमै त्यही भनेरै थालेको हो। कहाँ पुर्याउनु भयो त?
बन्दैन देश।
उहाँले नै चुनाव जित्नुहुन्न, अब के कुरा गर्नु?
ए उहाँले चुनाव हार्नुहुन्छ पूर्वी रुकुममा, सेफ ल्यान्डिङ हेर्नु त उहाँको त।
त्यहाँका मान्छे पनि त चेतनशील छन् नि, उहाँबाट माखो मर्दैन। अहिले घन्टीमय भयो, बालेन शाह प्रधानमन्त्री भएपछि बल्ल मुलुक बन्छ भन्ने कुरो रुकुम पूर्वका मान्छेले नबुझ्लान्। त्यहाँ झन् चेतनशील छन् मान्छे, बुझ्छन् कुरो।
अनि सेफ ल्यान्डिङ भनिएका पूर्व प्रधानमन्त्रीको पनि त्यहाँ त्यसै पराजय हुन्छ,
पुराना दल कोही पनि आउँदैन, सक्यो, पत्ता साफ
पत्ता साफै हुन्छ। तर हेर्नुहोस् त, एमाले काङ्ग्रेससँग चुनावी गठबन्धन गर्यो, रासपाले धक्का हुन्छ नि फेरि।
हो। अब हेर्नु, तपाईँले ठिक कुरा उठाउनुभयो। अब केपी ओलीलाई यति डर भयो कि उहाँ चाहिँ उहाँबाट आत्तिएर यहाँ आउनुभयो, झापाको छनक उहाँले बुझ्नुभयो, जमाना जफ्त हुने भयो, के गर्ने त भन्दा अनि प्रचण्डजी हामी मिलाउँ न, हामी मिलाउँ, अनि देउपासँग गएर हामी मिलाउँ न, हामी तिनैजना मिलाउँ भनेर साँठगाँठका लागि आउनुभएको। साँठगाँठ गरे पनि हार्नुहुन्छ।
हार्नुहुन्छ तिनवटा मिल्दा पनि, अनि तिनटै मिल्दा पनि हार्ने भने
तपाईँहरू साँठगाँठ गरेरै उठ्नु देशैभरि, तिन हो, तिनटै मिल्नु तपाईँहरू देशैभरि, झापा पास मात्रै होइन, देशैभरि मिल्नु, तिनटै दल देशैभरिबाट तपाईँहरूले हार्नुहुन्छ।
त्यही पनि राष्ट्रसभाको विजय हुन्छ।
अब घन्टीमय भइसक्यो, घन्टी बजाउँछन्, सकियो त्यो कुरो, सकियो के। नेपालीहरूले एकचोटि फेरि यो अलिक धार्मिक आस्था भएका मान्छे छन्, चुनाव चिन्हले पनि फेभर गर्दैछ।
ए एकदम एकदम।
पाथिभरा देवीमा गएर पनि घन्टी नै बजाएका छन्, बडी मालिकामा घन्टी नै बजाएका छन्, हरेक घरमा घन्टी नै छ। हुँदा हुँदा झापामा हाम्रो आमाले घन्टी बजाएर बाबु हेर अहिले घन्टीलाई भोट, हाम्रोतिर त सबैले घन्टी बजाए भन्नुहुन्छ। आफ्नी श्रीमती छाना गरेर घन्टी बजाउँछिन् यत्तिकै गरेर, घर घरमा घन्टी, देशैभरि घन्टी।
पूजा कोठामा त थन्केर बयाएको छ अरे नि त घन्टी त भन्छ नि त फेरि।
ती घन्टी सबै अहिले छानामा गएर बज्न थाले, तल बाटोमा आएर बज्न थाले, च्याङ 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 घन्टी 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 घन्टी।
छ्याङ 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 छ्याङ
अब घन्टी मात्रै सुनिन्छ, अरू त चुनावमा को छ र उठेको थाहा पनि छैन हामीलाई, त्यस्तो भइसक्यो।
तिनी नि नि त्यस्तो माल भइसक्यो है। तर नयाँहरू सबै राम्रा हुन्छन् भन्ने छैन नि डाक्टर साहब, उमेरको हिसाबले त
होइन, राम्रा छैन भने अर्कोचोटि धुलो चाट्छन्, एकचोटि मौका चाहिँ पाउन्न।
ए एकचोटि दिनु पऱ्यो बस,
एकचोटि हेरौँ न,
अरूलाई 100चोटि अथवा जतिचोटि होस् होस्,
त्यो हेरियो, तर एकचोटि योचोटि एकपटक मात्रै नयाँ मान्छेलाई दिउँ मौका।
घन्टेलाई चाहिँ एकचोटि।
विश्वभरिका युवाहरूलाई, देशभरिका आमा बुवाहरू सबैलाई, मतदाता सबैलाई प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती विनम्रतापूर्वक अनुरोध गर्छ, युवाहरूलाई मुलुक चलाउन दिउँ। पुरानो जेनेरेसनबाट, ती पुराना दलहरूबाट मुलुक चल्दैन। बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छ
बालेन शाहको घरमा चोरी भयो अनि आलोचना भयो कि प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले यो देशको आफ्नो घरको सुरक्षा गर्न सकेन भने देशको सुरक्षा कसरी गर्ला, हामीले कसरी पत्याइदिने, बहस सुरु भयो डाक्टर साहब।
होइन, त्यही भन्नका लागि उहाँलाई हराउन चाहनेहरूको जालसाजी हो त्यो।
जालसाजी हो त्यो सब
अब ऊ नभएको बेलामा श्रीमती उता
झापातिर।
हाम्रो ज्वाइँ साहबको हो, हाम्रो ज्वाइँ साहबको जतिले रिस गर्छन् नि, हाम्रो ज्वाइँ साहबको चाहिँ रिस गर्नेहरू होसियार, प्रधानमन्त्री भयो भने गृहमन्त्री त अवश्य रवि नै हुने हो। फेरि गृहमन्त्री उप प्रधानमन्त्री उहाँ नै हो होइन, त्यो त कन्फर्मै छ नि।
ए रवि गृहमन्त्री
प्रधानमन्त्री मुद्दा अब बालेनलाई एकचोटि प्रधानमन्त्री हुन दिनु न।
त उहाँको मुद्दाले छेक्छ भन्छन् क्या फेरि बाबा क्या। भनेपछि यो चोरीको विषयमा चाहिँ तपाईँको धारणा के छ? आफ्नो घर सुरक्षा गर्न किन नसक्या बालेनले?
अब कसैले आएर यसो ढुङ्गा, त्यस्तो चोरी सोरी केही होइन, यसो ढुङ्गा सुङ्गा हाने गेट सेट फोरे, त्यति गरे, सीसीटीभी क्यामेराहरू लगे।
होइन गेट चाहिँ त फोरे हाल्नु त।
किनभने हार्ने भई हरुवा गोरुको छेरुवा ताल भन्छ, त्यो चाहिँ हारेको क्या हारेको, घर फुटाएर तर्सिन्छ कि भनेर।
ए हार्ने गोरु
यो मुलुकमा बालेन शाह तर्सिँदैन। तपाईँहरूका यस्ता फुच्चे ट्रिकबाट केही पनि हुनेवाला छैन। तपाईँहरूले के केसम्म गर्न सक्नुहुन्छ भन्ने कुरो बालेन शाहसँग रेकर्ड छ। कसको को कोसँग तालमेल हुनसक्छ, कहाँ पैसाको चलखेल हुनसक्छ भन्ने कुरो बुझेको रेकर्ड राखेको मान्छे हो।
केपी ओली प्रचण्ड र शेरबहादुरको गोप्य गठबन्धनको तयारी चल्दैछ रे।
हजुर हजुर, हो, त्यो हो, तपाईँले भनेको ठिक हो। उहाँहरू गठबन्धन गरौँ, नभए हामीलाई पत्ता साफ गर्ने भए युवा पुस्ताले। पत्ता साफ गरेर त केही थिएन।
मेरा घरमा 13 अरब रुपियाँ त्यत्रो बलो कहाँबाट ल्याइ सोर्स भन्छन्, झप्प लगेर हालिहाल्छन्। भुटानी नक्कली शरणार्थीको फाइल खोल्छन्, श्रीमतीलाई लगेर जाकिहाल्छन्, मन्जु खाँड कहाँ छन् ल्याएर हाली जाकिहाल्छन्। तपाईँलाई गिरिबन्धुको फाइल खुल्छ लगायत 23 गतेको घटनाको छानबिन आयोगको रिपोर्टपछि तपाईँलाई पनि लगेर जाक्छन्। प्रचण्डजीको पनि धेरै कुरा छन् होइन, किन दुर्गा प्रसाईले नै भन्नुभएको छ दुबईमा 32 अरब कति राखेको छ अरे, लगायतका थुप्रै कुराहरू छन्। हामी सबैलाई लगेर जेलमा जाक्छन्, हामी मिलौँ र अर्को 35 वर्ष खाउँ भन्ने उहाँहरूको दिवा सपना छ। तर यसपल्ट कसैको केही लाग्दैन, उहाँहरूले भित्तामा टाउको ठोक्नु जस्तै हो, केही पनि हुँदैन, लाग्दैन।
के लाग्दैन?
जनता उठे
त्यहाँ तीनजना मिलन मात्र होइन, तीनजना मिलेर गगन थापालाई प्रधानमन्त्री बनाउने तयारी पो हुँदैछ अरे भित्रभित्रै त। यहाँ
होइन, जसो जे गर्नुहोस् न घन्टीमय भयो मुलुक।
गगन थापाको जित होला कि होला अमरेश कुमार बिच
गगन थापाले नै सुन्नु, अब गगन थापाले नै चुनाव जित्नुहुन्न, कहाँबाट प्रधानमन्त्री बन्नु?
सर्लाही 3मा त्यस्तो माहौल छ।
त्यो त अमरेश कुमार सिंहजीको स्थान हो त्यो,
अहिलेसम्मकै जीवनकै सबैभन्दा धेरै मतान्तर र मतले चुनाव जित्छु भन्नुभएको छ अमरेश कुमार सिंहले कन्फिडेन्सका साथ।
जित्नुहुन्छ। सुन्नु, त्यो वास्तवमा त्यो गढ चाहिँ काङ्ग्रेसकै हो है, फेरि हो।
काङ्ग्रेस के हो? उहाँ पनि पूर्व काङ्ग्रेसी।
अनि उहाँ पनि पहिलाको काङ्ग्रेसी, काङ्ग्रेसी मात्रै होइन, यी सबै नेताहरूको गुरु, यी सबै नेताहरू बिहान बिहान उहाँ अमरेश कुमार सिंहजीका घरमा गएर हजुर हामीलाई अलिकति मिलाइदिनु पर्यो हजुर भनेर चाकडीमा हिँड्थे, किनभने उहाँ डाइरेक्ट भारतको प्रधानमन्त्रीसँग कनेक्सन पाउने मान्छे हो।
गुरु।
अनि काङ्ग्रेसले टिकट दिएन, काङ्ग्रेसले टिकट नदिएपछि उहाँकै क्षेत्रमा, आफ्नै क्षेत्रमा उहाँले नै बनाएको काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र रूपबाट उठ्नुभयो, बागी उम्मेद्वार जित्नुभयो भनेपछि he is very popular.
बागी उम्मेदवार अनि जित्नुभयो फेरि।
अब अहिले घन्टीमय भइरहेको बेलामा उहाँ रासोपामा हुनुहुन्छ, उहाँलाई हराउन कसैले सक्दैनन्। गगन थापाजीले गल्ती गर्नुभयो, अर्को क्षेत्रमा जानु पर्थ्यो,
काठमाडौँ 4मा के हार्छु भन्ने जोखिम थियो कि क्या हो?
त्यो त देखेरै जानुभएको।
ए हार्छु भनेर, मतलब हारिन्छ भनेर डर थियो उहाँलाई।
स्योर, यहाँ त रासोपाले उम्मेदवारी दिएको भए अघिल्लोचोटि नै हार्नुहुन्थ्यो।
ए फितलो उम्मेदवार उठायो रासोपाले।
रासोपाले भइगयो जित्न दिउँ भनेर छोडिदिएको ठाउँ हो नि त यो,
ए गगन थापालाई छोडिदिएको ठाउँ
छोडिदिएको ठाउँ हो यो।
जे भन्दा नि भयो हुन त होइन, रासोपाले चाहिँ
होइन, रासोपाले नउठाएकै हो, साँच्चीकै हो, मलाई थाहा छ नि त, नउठाएकै हो।
नउठाएकै हो।
अनि अब अहिले त घन्टीमय भइगयो, यहाँबाट उपाय छैन, माखो केही मरेन, धेरैचोटि जितियो, काहीँ केही हुँदैन। अब घन्टीको कुरा गइगयो, जनताले कुरो बुझिगए भनेपछि खराब ठाउँमा जानुभयो क्या उहाँ, हार्ने ठाउँमा।
खराब ठाउँमा अनि मान्छेले भन्छन् क्या गगन थापालाई सर्लाही 3मा उठ्नुहोस् भनेर भन्ने मान्छे साथी कि दुश्मन भन्छन् क्या, दुश्मन हो।
त्यो दुश्मन, किनभने अमरेश कुमार सिंहज्यूलाई त्यो क्षेत्रमा हराउनको लागि कसैले सक्दैन,
त्यत्रो काबिल हुनुहुन्छ उहाँ है।
काबिल।
हेर्नुहोस् त, फागुन 21मा चुनाव नहुने भनेर चर्चित युवा ज्योतिष हरिहर अधिकारीले भन्नुभएको छ। तपाईँ चाहिँ यसलाई कति विश्वास गर्नुहुन्छ? यो
फागुन 21 मा चुनाव हुन्छ, के कुरा गर्नुभएको? यो जिन्जी सरकार हो।
ज्योतिषले त हुँदैन भन्नु,
80,000 सेना चलाएर भए पनि, सुट एट the side गराएर भए पनि चुनाव हुनुपर्छ।
ज्योतिषले हुँदैन भन्नुभएको छ। ज्योतिषको कुरा मान्ने कि नमान्ने?
अब ज्योतिष होइन, म ज्योतिषको यो कुरालाई चाहिँ मान्दिनँ।
तपाईँ पनि ज्योतिष शास्त्र त मान्नुहुन्छ नि फेरि। चुनाव चाहिँ चुनावको विषयमा गरेको प्रिडिक्सन मान्नु।
अब यो चुनावको बारेमा चाहिँ मिल्दैन। फागुन 21 गते चुनावमय भइसक्यो, मतपत्र छापिसक्यो, अधिकृत खटिसके, कार्यालय बनिसके, वडा कार्यालयमा एमाले त अझ के भन्दैछ भने दमकका हरेक वडामा चुनाव प्रचार प्रसार कमिटी बनाउने अरे हरेक वडामा भनेर चुनावमय भइसक्यो। सबै दलले चुनावमा भाग लिनलाई दर्ता गरिसके, अनि चुनाव कसरी हुँदैन? किन हुँदैन?
अनि मनोनयन दर्ता त गरे, अनि फेरि केपी ओलीले चाहिँ फेरि किन कोट्याउँदै हुनुहुन्छ क्या संसद पुनर्स्थापनाको कुरालाई? फेरि
होइन, हार्ने देखेर क्या त्यो चाहिँ डराउनु भएको, हार्ने कन्फर्म भयो, उहाँलाई थाहा भइसक्यो।
डराएको हो त्यो, प्रतिरक्षक बनेका हो।
डर किनभने नि उहाँको घरमा 200 जना मान्छे भयो भने बालेनलाई भेट्न 20,000 पुग्छन्, त्यही रेसियोमा मत हुनेवाला छ, देख्नुभयो। त्यसकारण संसद पुनर्बहाली गरिदियो न गरिदियो भनेर एकदम रोइ कराई गर्दै हुनुहुन्छ। यो चुनावको मुखमा आएर संसद पुनर्बहाली हुँदैन, हुने भएको भए पहिल्यै हुन्थ्यो।
अनि अन्तिममा चाहिँ भक्तपुर 2 मा नतिजा कस्तो आउला, के आउला?
भक्तपुर
महेश बस्नेत एमालेको किल्ला भन्छन्, पिल्लर भन्छन् त
होइन, महेश बस्नेतकै कारणले गर्दा शोभा पाठकले र अथवा राजीव खत्रीले कसले मध्येमा एकजनाले जित्छ।
शोभा पाठकलाई तपाईँले गिन्ती गर्नुभयो फेरि उहाँको त आधारै छैन।
होइन, किन गिन्ती गर्दिनँ? महेश बस्नेतको खुरापात, महेश बस्नेत बलात्कारी हो, मैले 3 चोटि एबर्सन गरेँ भनेर उहाँले नि भन्नुभएको छ।
यो अदालती कुरालाई नकोट्याउँ डाक्टर साहब, फेरि अदालती कुरा हो नि।
सार्वजनिक होइन, सार्वजनिक रूपमा उहाँको अभिव्यक्ति, मैले आरोप लगाएको होइन नि त।
उहाँले भन्नु त भएको छ।
अनि उहाँले भनेको कुरा छ भनेपछि उहाँलाई हराउनको लागि उठ्नु भएको छ। अनि त्यहाँ महेश बस्नेत त इरिटेट पारेको छ क्या त्यो ठाउँलाई, गुन्डो गनायो भन्छन् त्यहाँका मान्छेले।
ए गुन्डु बनायो भन्छ, जग्गाको मोल पनि भएन र त्यहाँ फेरि।
के त्यहाँ त बिक्दैन, गुन्डो गनायो भन्छन्। केपी ओलीले कुटी बनाउनु भएछ गुन्डोमा, त्यो मारु डाँडा गएर कतै कुटी बनाएको भए हुन्थ्यो, गुन्डो गलत ठाउँमा जानुभयो क्या,
त्यहाँको मान्छेलाई अन्याय भयो है, स्थानीयलाई
अन्याय भयो। त्यहाँ छरछिमेकका मान्छेहरू नै अहिले त्यहाँ यो कतिखेर गइदियो हुन्थ्यो। अब त्यो झन् कुटी बनाएपछि त
नजाने पक्कै
त्यहाँ त त्यो त किनभने त्यो बच्चा मारेको कुरा त उनीहरूलाई पनि त थाहा छ नि, पीडा त उनीहरूलाई पनि छ नि त।
पीडा छ नि त,
आमा बाउ त हुन् नि, जसको छोराछोरी मरे पनि आफ्नै छोराछोरी मरे जस्तो लाग्छ क्या, आफन्ती मरेका छन् त्यहाँ, अनि त्यहाँ बस्न दिन्छन्?
आफन्ती परेको छ नि त्यहाँ। जित कसको? राजीव खत्री भर्सेस महेश बस्नेत।
राजीवको तुलनामा महेश बस्नेतको एउटा एमाले सकिएको बेलामा उठेका छन्, घन्टीमय भएको बेलामा उठेका छन्। माला लगाइदिनु, टेका लगाइदिनु राजीवजीलाई।
अहिले चुनावभन्दा पहिले
डाक्टर साहबले शुभकामना दिनुभएको छ, बधाई दिएको छ भनिदिनु। बालेनजीसँग भेट भयो भने तपाईँ सोसियल मिडियाको भेट भइहाल्ला भनिदिनु। घन्टीमय भएको हुनाले र आफू प्रधानमन्त्री नबनेर एउटा तराई पुत्रलाई प्रधानमन्त्रीको अफर गरेको हुनाले रविजीलाई पनि बधाई दिनु। घन्टीमय बनाउन सफल हुनुभयो, छोटो अवधिमा देशै कब्जा गर्न सफल हुनुभयो। रविजीलाई पनि र उहाँको पार्टीलाई पनि, म फरक पार्टीको भए पनि शुभ।
बालेनको उदयपछि नि रवि लामिछाने किनारामा पर्नु भयो कि भन्ने छ क्या अहिले, के हो खासमा हो?
हजुर, होइन, परेको छैन, केही पनि परेको छैन।
होइन यस्तो कुरा।
कस्तो ब्रिलियन्ट भनेर झन् उसको त इज्जत पो बढाएको छ त उल्टै।
ए तारिफ भएको छ, तर घोषणापत्र लेख्नमा व्यस्त हुनुहुन्छ रविजी भनिन्छ क्या फेरि।
घोषणापत्र लेख्न पनि व्यस्त हुनुहुन्छ। पार्टीको यो सबै अर्गनाइज गर्ने मास्टर माइन्ड उहाँ नै हो। पार्टीको वरिष्ठ उपाध्यक्ष बनाएर प्रधानमन्त्रीको क्यान्डिडेट तोकेको पनि उहाँले नै हो। His king maker हो नि, किङ मेकर हो नि।
king maker उहाँ, किङ मेकर रवि लामिछाने
प्रधानमन्त्री नि उहाँले नै अफर गरेर बालेन शाहलाई दिएर मुलुक बालेनमय बनाएको होइन। बालेनमय भन्नुको मतलब घन्टीमय भएको हो। भले म चाहिँ राप्रपापट्टिको थिएँ, तर अब यहाँ कुरो कस्तो परिदियो भने मेरो केही नलाग्ने भयो।
पार्टीमा तपाईँले गर्न नसक्ने हुनुभयो होइन?
अब म बरु म के भन्छु भने अब रियल कुरो त भन्न पाइयो नि।
पाइयो पाइयो पाइयो।
अब हिजोको यो पर्सनल कुरो, तर अब हिजो जम्का भेट भयो बालेन र हाम्रो पार्टीको अध्यक्षज्यूको
राजेन्द्र लिङ्गदेनसँग एयरपोर्टमा भेट भयो,
एयरपोर्टमा भेट भयो, एउटै प्लेनमा आउनुभएको हो। अब त्यहाँबाट ती त त्यहाँका मलाई भनिहाल्छन् नि त, झापामा त के हुन्छ भन्ने कुरो मलाई थाहा भइहाल्छ। बाहिर निक्लिने बित्तिकै बालेन शाह बालेन शाह भन्दा सयौँ हजारौँ मान्छे नारा लागिसकेपछि अनि अलिकति हाम्रो पार्टी अध्यक्षज्यूलाई अलिकति असजिलो भयो कि भन्ने कता कता होइन, कता कता मलाई चाहिँ लाग्यो।
नारा लाग्यो, एक्लै टिङ्रिङ उभिएको छ।
तर अब जे होस्, राजेन्द्र लिङ्गदेन भनेको चाहिँ उहाँको एजेन्डा मुलुकका एजेन्डा हुन्, राम्रो मान्छे हो, जनजातिको छोरो हो र राप्रपाले पनि शानदार मत पाओस्, मतदाताले विचार गर्नु। तर के गर्नु र अब जे देख्यो त्यही भन्नु पर्यो।
उहाँले चाहिँ मुही चढ्नु होला कि नचढ्नु होला भने क्या एमालेको फेरि यसपटक।
होइन, एउटा चाहिँ शङ्का चाहिँ मतदाताहरूले चाहिँ अहिले पनि भन्छन्, अब हार्ने जस्तो भयो भने केपी ओलीको शरणमा गइहाल्नुहुन्छ, उनीहरू मिल्छन् अनि जित्छन् भन्ने खालको पनि सोचाइ गर्छन्। तर अहिले पार्टीले 175 165 ठाउँमै उम्मेदवारी दिएको र कसैसँग तालमेल नगर्ने भनेको हुनाले मेरो विचारमा अघिल्लो चोटिको जस्तो हुँदैन होला।
हस्, thank you so much.